हिमाली आवाज।
इन्डिजिनस टेलिभिजन र आईटीभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म सोनाम याङ्जी शेर्पा। आदरणीय दर्शकवृन्द, इन्डिजिनस टेलिभिजनबाट प्रत्येक साता यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाज लिएर आइपुगेका छौँ। हिमाली आवाज कार्यक्रममा हामी विशेष गरेर हिमाली आदिवासीसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि नेपालको हिमाली क्षेत्रमा नै रहेको हुनाले नेपालको पर्यटन क्षेत्र र पर्वतारोहण क्षेत्रसँग सम्बन्धित विषय पनि यस कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौँ। विशेष गरेर आज हामी यस कार्यक्रममा एउटा नयाँ कुरा लिएर आइपुगेका छौँ। विशेष गरेर विगत लामो समयदेखि रेडियो नेपालबाट शेर्पा समुदायको समाचारहरू प्रसारण गर्दै शेर्पा भाषामा चाहिँ कार्यक्रमहरू प्रसारण गर्दै आइरहनुभएका पत्रकार मिङमा प्रधान लामासँग हामी कुराकानी गर्नेछौँ। विशेष गरेर उहाँसँग शेर्पा समुदायबाट र समग्र नेपालको परिवेशमा एउटा शेर्पा समुदायबाट पत्रकारिता गर्नु र त्यसमाथि पनि एउटा शेर्पा भाषामा केन्द्रित रहेर समाचार वाचन र कार्यक्रम सञ्चालन गर्नुको चुनौती, अवसर र यसले शेर्पा समुदायमा पारेको प्रभाव र समग्र शेर्पा समुदाय र हिमाली समुदायबाट यो कार्यक्रमप्रति देखाएको लगाव र माया लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरेर राज्यले सञ्चालन गरेको एउटा सञ्चार माध्यम रेडियो नेपालमा चाहिँ शेर्पा भाषाको कार्यक्रम प्रसारण भइरहेको हुनाले राज्यको तर्फबाट शेर्पा समुदायको भाषालाई कतिको स्थान पाइरहेको छ र समग्रमा रेडियोमा काम गर्दै गर्दाको अनुभवहरूबाट सँग सम्बन्धित रहेर पनि हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा अगाडि विशेष गरेर आज विगत लामो समयदेखि रेडियो नेपालमा शेर्पा समुदायको समाचार सङ्कलन गर्दै शेर्पा भाषामा समाचार प्रसारण गर्दै त्यसै गरी शेर्पा समुदायमा शेर्पा भाषाकै कार्यक्रम पनि प्रसारण गर्दै आइरहनु भएको मिङमा लामा प्रधानज्यूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै भए।
हजुर, विशेष गरेर तपाईँ एउटा रेडियोमा काम गर्दै हुनुहुन्छ, समग्रमा एउटा शेर्पा भाषामा केन्द्रित रहेर चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको एउटा सुरुवाती दिनदेखि लिएर अहिलेसम्मको अनुभव बताइदिनुहोस् न, कस्तो थियो?
मैले चाहिँ रेडियो नेपालमा जुन काम सुरु गरेको चाहिँ 2064 सालदेखि नै मैले सुरु गरेको। अब 17 वर्ष भएर 18मा पनि लागिसकेको छ, लामै समय भनौँ होइन।
हजुर
त्यतिसम्ममा चाहिँ अहिलेसम्म गरेको काममा चाहिँ अब अलिकति मैले चाहिँ शेर्पा समुदायमा आफ्नो भाषा, आफ्नो कल्चर आफ्नोलाई चाहिँ अलिकति प्रमोट गर्नुलाई चाहिँ मैले मेरो तर्फबाट अलिकति सहयोग पुगेको हो कि भन्ने अनुभव चाहिँ मैले पनि गरेको छु।
हजुर हजुर
अब काम गर्ने सिलसिलामा मैले धेरै कुराहरू पनि सिकेँ त्यहाँ पुगेर, जुन कि पहिला म एउटा व्यापार नै गर्थेँ म पनि होइन।
हजुर हजुर
त्यहाँबाट एक्कासी आएर यहाँ मिडियामा काम गर्दाखेरिको सुरुको सुरुवाती दिनहरू त अलिकति गाह्रै थियो, किनभने हाम्रो भाषामा चाहिँ अलिकति भाषा राम्रो जाने तापनि त्यो भित्रको जुन शब्दहरू थियो हाम्रो रेडियोमा बोलिने शब्द, त्यो शब्दहरूको चाहिँ सबै हाम्रो लिपिबाट आउने भएको हुनाले पनि चुनौतीहरू अलिकति थियो।
हजुर
तर पनि त्यसलाई पार गर्दै अहिलेसम्म गर्दै गर्दाखेरि अहिलेसम्म गरेको काममा चाहिँ आफूलाई पनि अलिकति सन्तुष्टि नै छु होइन, जस्तो लाग्छ।
हजुर हजुर हजुर। तपाईँको रेडियो नेपालमा काम गर्दै आइरहँदादेखि अहिलेसम्मको एउटा अनुभव सँगसँगै अहिले मैले सुनेको चाहिँ तपाईँ चाहिँ अब अहिले त हाम्रो शेर्पा समुदाय त विशेष गरेर विदेशी मुलुक, त्यो माथि पनि अमेरिका जानका लागि युवाहरू एकदम लगाव दिएर चाहिँ अमेरिकै पुग्नुपर्छ भन्ने हुन्छ।
हजुर
तर तपाईँ त एउटा अमेरिका पुगेर पनि फर्किसकेको, त्यसपछि अब एउटा खुम्बु क्षेत्रमा जन्मेको मान्छे त विशेष गरेर टुरिज्म इन्डस्ट्रीमा हुन्छ, तर तपाईँ चाहिँ एउटा यसरी ठ्याक्कै रेडियो क्षेत्रमा पत्रकारिता क्षेत्रमा एउटा नौलो परिवेशमा आउनुभयो नि, कसरी चाहिँ यता पत्रकारितामा आउनुपर्छ भन्ने तपाईँको जुन इच्छा हुन्छ नि, त्यो चाहिँ कसरी भयो?
हजुर हजुर हजुर। सुरुमा चाहिँ मैले पढेको चाहिँ एजुकेसन हो होइन, मेरो जर्नलिजम विषय पनि होइन।
हजुर हजुर
तर म चाहिँ कस्तो भन्दाखेरि मेरो पहिला चाहिँ सुरुमा चाहिँ मैले एचबिसीमा अलिकति अनुभवको हिसाबले पनि शेर्पा भाषा राम्रो आउने हिसाबले पनि त्यहाँ मैले शेर्पा भाषामै त्यहाँ पनि अलिकति काम गरेको थिएँ।
हजुर
अनि त्यही बेला मेरो बच्चाहरू पनि सानो सानो थियो, मेरो अमेरिकाको भिसा पनि थियो होइन।
हजुर
अनि त्यही भएर म अमेरिका पनि गएँ।
हजुर
अनि अमेरिका गएर आउँदाखेरि एचबिसी बन्द भएर रहेछ। खासै म फर्केको कारण चाहिँ म अमेरिका गएर पनि मलाई त्यहाँ चाहिँ मान्छेहरूले सबै साथीभाइ आफ्नो आफन्तहरूले के भन्थ्यो भन्दाखेरि बच्चालाई बोर्डर्स गरिदिनु, तपाईँ चाहिँ यहीँ बसेर पैसा कमाउनु, कागजको लागि एप्लाई गर्नु भन्नुभएको थियो।
हजुर
तर मलाई चाहिँ के लाग्यो भने म र मेरो श्रीमानले के सल्लाह गऱ्यौँ भने होइन, विदेश बस्ने होइन, किनभने बच्चाको लागि हामीले टाइम दिनुपर्छ होइन। बच्चा भनेको चाहिँ हामीले अहिले टाइम दिनु सकेन भने पछिलाई हामीलाई पछुतो हुन्छ। पैसा ठुलो होइन, बच्चालाई दिने माया चाहिँ ठुलो हो भनेर सल्लाह गरिसकेपछि अनि म चाहिँ फेरि पहिलो म दुईचोटि गएको थिएँ बहिनी। पहिलोचोटि चाहिँ म 5.5 महिना बसेर फर्केँ होइन, अनि दोस्रोचोटि म 4.5 महिना बसेर फर्केँ। त्यो चाहिँ म विशेष गरेर मेरो बच्चाको लागि फर्केको थिएँ होइन। अनि अर्को चाहिँ मैले चाहिँ त्यति बेलाकै उसमा चाहिँ रेडियोमा एउटा यसरी शेर्पा समाचार र कार्यक्रमको लागि एउटा पोस्ट खुलेको छ भन्ने सुनेको हुनाले चाहिँ मैले पनि म पनि त दिउँ न त, किनभने एउटा त क्वालिफिकेसनले पुग्ने पनि भयो, एउटा चाहिँ मेरो भाषा पनि राम्रो छ। म अब खुम्बुको खुम्जुङमा जन्मेको भएर मेरो भाषा पनि राम्रो छ, एकचोटि ट्राई गरौँ भनेर गएको थिएँ। त्यहाँ जाँदाखेरि अब लिखित दियो, मौखिक दियो, भोइस टेस्ट गर्यो, त्यो गर्दा सबै राम्रै भएपछि त ल तपाईँको नियुक्ति पत्र लिनु आउनुहोस् है भन्दाखेरि एकछिन त म पनि अलमल भएँ, ए हो रहेछ कि क्या हो भनेर। अनि त्यसपछि बिस्तारै त्यहाँ पसेँ। पस्दाखेरि एउटा चाहिँ मलाई मेरो बच्चाको लागि पनि मलाई यहाँ बस्नु थियो एउटा चाहिँ, अर्को चाहिँ मलाई पनि एउटा सामाजिक क्षेत्रमा आफ्नो समाजप्रति एउटा केही योगदान गरौँ कि भन्ने चाहिँ मेरो पहिलादेखि मनमा थियो। एउटा आम सोना मान्छेलाई सायद थाहा छैन होला, मेरो बुवा पनि खुम्जुङ माविको प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो प्रिन्सिपलको त्यहाँ माध्यमबाट समाजमा राम्रो योगदान पुर्याउनु भएको थियो र अहिले पनि मेरो बुवाको नामलाई लिने बित्तिकै मान्छेले एउटा इज्जतको उसमा हेर्नुहुन्थ्यो कि त्यो चाहिँ मलाई गर्व लाग्थ्यो, जुन कि मेरो बुवाले पैसा त कमाउनु भएन तर एउटा इज्जत चाहिँ कमाउनु भएछ भन्ने लागेको थियो। अनि त्यही हिसाबले पनि मलाई पनि समाजमा एउटा गरौँ, केही गरौँ न त, आफ्नो समाजको लागि केही सानो भए पनि योगदान दिन पायो भने हुन्थ्यो भन्ने लागेर नै म रेडियोमा पसेको हो। अघि हाम्रो बहिनीले सोध्नुभयो जस्तै इन्कमको कुरा भन्नुभयो, म पैसाका लागि पस्ने भएको भए म सायद अमेरिकामै बस्थेँ होला होइन। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि पैसाभन्दा पनि एउटा इज्जत र एउटा चाहिँ समाजप्रतिको आफ्नो योगदान दिन सक्यो भने यो जति ठुलो सन्तुष्टि त के हुन्थ्यो र होइन। त्यो भएको हुनाले चाहिँ म चाहिँ त्यसरी चाहिँ रेडियो नेपालमा आएर काम गरेको र अमेरिकाबाट फर्केको कारण पनि मुख्य चाहिँ त्यही हो।
हजुर, विशेष गरेर एउटा हिमाली क्षेत्र, पर्यटन क्षेत्रबाट पत्रकारिता क्षेत्रमा आएर एउटा शेर्पा भाषालाई चाहिँ स्थान दिनुपर्छ भनेर रेडियोमा काम गर्दै हुनुहुन्छ। अहिले तपाईँको यसो तपाईँले एउटा काम गरेको अनुभवमा चाहिँ शेर्पा भाषामा त्यसै गरी रेडियो पत्रकारिता क्षेत्र जुनसुकै माध्यममा होस्, त्यो क्षेत्रमा काम गर्ने पत्रकारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो समुदाय सँगसँगै समुदायमा गठन भएका सङ्घ संस्थाहरूको त उहाँहरूको नजर चाहिँ कस्तो छ, उहाँहरूले चाहिँ कुन स्थान दिनुभएको छ तपाईँको अनुभवको आधारमा चाहिँ?
अब हाम्रो उसमा समाजमा चाहिँ अलिकति शेर्पा समाजमा भनौँ होइन, अलिकति शेर्पा समाजले मिडियालाई नबुझेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। हुनु त अब त्यो पोस्टमा भएको सबैजना एजुकेटेड नै हुनुहुन्छ, तर पनि कता कता हाम्रो शेर्पा समाजमा कुनै ठुल्ठुलो अधिवेशनहरू हुँदाखेरि होइन, सम्मेलनहरू हुँदाखेरि, ठुलो प्रोग्रामहरू हुँदाखेरि कहिले पनि मिडियालाई बोलाएको जस्तो लागेन। अब मिडिया भनेको त एकदम ठुलो राज्यको चौथो अङ्ग भन्छ नि त होइन। अब सबै हाम्रो जुन समाजभित्र घटेको घटनाहरूलाई हाम्रो जनतासम्म पुर्याउने माध्यम त हाम्रो मिडिया हो नि त। तर पनि अलिकति हाम्रो समाजले चाहिँ नबुझेको जस्तो चाहिँ लाग्छ। तर पनि मेरो आफ्नो व्यक्तिगत अनुभव भन्नु पर्दाखेरि चाहिँ शेर्पा समाजबाट पनि मलाई त्यत्तिकै सपोर्ट छ होइन, त्यत्तिकै माया दिनुभएको छ, त्यत्तिकै सपोर्ट गर्नुभएको छ। त्यो भएर नै होला सायद इन्कमको हिसाबले पैसा नभए पनि एउटा के अरे म धेरै लामो समयसम्म उहाँहरूको मायाले गर्दाखेरि, सपोर्टले गर्दा यति लामो 17-18 वर्ष टिकेको पनि सायद त्यही कारण हो कि, नभए त अहिले हाम्रो शेर्पा अरू रेडियो नेपालमा काम गर्ने अरू जनजातिहरूमा चाहिँ त्यति काम गर्नेहरू फेरिएको छैन। तर हाम्रो शेर्पामा चाहिँ 10 जनाले छोडेर जानुभयो, म सबभन्दा लामो गर्ने नै म हो।
हजुर हजुर, एकदम रेडियोमा काम गरेर एकदम लामो समयसम्म काम गरिरहनु भएको भनेर तपाईँले भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर तपाईँभन्दा अगाडि आउने र तपाईँ त्यहाँ काम गर्दा गर्दै पनि धेरैजना पत्रकारहरूले चाहिँ त्यहाँ काम गर्दै छोड्दै अन्य ठाउँमा जानुपर्ने एउटा परिस्थिति पनि सिर्जना भएको थियो। तपाईँको नजरमा चाहिँ यो पत्रकारिता नै ठ्याक्कै हाम्रो शेर्पा समुदायको पत्रकारिता चाहिँ ठ्याक्कै लङ टर्मको लागि अलिकति टिकाउ नहुने टाइपको त्यस्तो देखिरहेछ, त्यसको कारण चाहिँ के होला तपाईँले यसरी?
त्यसको कारण चाहिँ त एउटा त हाम्रो शेर्पा समाजमा एउटा कल्चरको हिसाबले भन्दाखेरि कल्चर अलिक महँगो छ, त्यो आँगालाई पनि थाहा भएकै कुरा हो होइन। हाम्रो अरू जनजातिको भन्दा हाम्रो शेर्पाको कल्चर धेरै महँगो छ। एउटा त्यो कल्चरले गर्दा पनि भयो। एउटा चाहिँ अब हाम्रो अघि आँगाले भन्नुभयो जस्तै शेर्पाहरू प्रायः जसो पर्यटनसँग जोडेको छ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा लागेपछि अलिकति मान्छेहरू अब पर्यटन क्षेत्रतिर लाग्यो भने एक महिनामा ढक्कै पैसा कमाउँछ। हिमालमा गयो भने 7-8 लाख कमाएर ल्याउँछ। ट्रेकिङमा गयो भने एउटा ट्रेकिङ जाँदाखेरि 50-60 हजार कमाउँछ भने त्यहाँ बसेर महिना बिहानदेखि बेलुकासम्म आउँदै काम गर्दै गर्दाखेरि भरे महिना पुग्दाखेरि त पैसा त आउँदैन। त्यो भएको हिसाबले पनि हाम्रो शेर्पाहरू त्यति टिकाउ जस्तो पनि लागेन। अनि एउटा चाहिँ मसँगै काम गर्दा गर्दै 3 जना भाइले छोड्नुभयो। उहाँहरू चाहिँ स्टुडेन्ट नै थियो होइन। स्टुडेन्ट भएको हुनाले पनि उहाँहरूको एजुकेसन पुरा गर्नुको लागि चाहिँ बस्नुभएको थियो। जब एजुकेसन पुरा भइसक्यो अब उहाँहरूले पनि त एउटा आफ्नो भविष्यको बाटो त खोज्नु पर्यो। अब भविष्यको बाटोको लागि त त्यहाँ बसेर त उहाँहरूले त सक्नुहुन्न, त्यतिको खर्चले त केही गर्नु सकिँदैन भनेर अनि उहाँहरूले चाहिँ छोडेर जानुभएको हो। अब म चाहिँ मेरै आफ्नै एउटा भित्रदेखिको समाजप्रतिको एउटा योगदान दिउँ भन्ने आफ्नो विचार र एउटा चाहिँ अब के भन्छ आर्थिक हिसाबले पनि मलाई त्यति गाह्रो नभएको भनौँ न, त्यो हिसाबले गर्दा पनि म चाहिँ अलिकति लङ टर्म चाहिँ टिकेको हो कि।
हजुर, यो कुराकानी गर्दा गर्दै अहिले हामी एउटा पत्रकारिता पेसामा नै छौँ, तपाईँ पनि हामी पनि पत्रकारिता पेसामै छौँ। तर हाम्रो शेर्पा समुदायको पत्रकारहरू चाहिँ अरू समुदायको जस्तो एकरूपता हुन नसकेको हो कि, जुन पत्रकारिता आफै नै पनि हुन्छ नि त्यो पनि अलिकति त्यस्तो देखिन्छ, देखेको जस्तो हो कि त्यसो छ। त्यो चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? यो पत्रकारिता एक नभएको हो कि हामी बिचमा केही समस्या हो कि, या यो के भन्छ सङ्घ संस्थाहरूको कोअर्डिनेसन अलिक कमी भएर हो कि के हो?
अब यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि एक त हामी बिचमा पनि अलिकति कोअर्डिनेसन चाहिँ राम्रो नभएर हो कि होइन। अब फलाना चाहिँ यहाँ काम गरिरहेछ भने सुनेको मात्रै भन्छु, फलाना यहाँ काम गरिरहेको छ सुनेको मात्र भन्छु। जस्तै अब हाम्रै शेर्पाको कुनै एउटा ठुलो प्रोग्राममा पनि सबै शेर्पा पत्रकारहरू जम्मा हुँदैन, एक दुईजना जम्मा हुन्छ। त्यो जम्मा भइसकेपछि अलिकति इन्टरेक्सनको हिसाबले पनि अलिकति हामी बिचमा नजिक भएन भनौँ न होइन। कतै अब त्यो कोअर्डिनेसन एउटा राम्रो भएको भए सायद हाम्रो पनि एकजुट हुन्थ्यो कि। तर यो हाम्रो शेर्पामा मात्र होइन, अरू जातिहरूमा पनि मैले यसो हेर्दाखेरि सबैको समस्या त्यही छ बहिनी। हजुर, सबैको अलिकति भित्र कोअर्डिनेसन नमिलेर हो कि। हुनु त अरू जातिभन्दा हाम्रो जनसङ्ख्यामा पनि थोरै छौँ, त्यो माथि पत्रकारिता क्षेत्रमा लागेको भाइ बहिनीहरू पनि थोरै नै छ, त्यो त हो। अब हुनु चाहिँ अब पछिल्लो जेनेरेसनहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ कोअर्डिनेट राम्रो गरेर अगाडि बढ्नु सक्यो भने चाहिँ अझै पनि हाम्रो पत्रकारिता क्षेत्रमा शेर्पाहरूको राम्रै छ भनौँ न है।
हजुर हजुर। हजुर, यो कुराकानी गर्दा गर्दै फेरि हामी रेडियो नेपालतिर नै फर्क्यौँ। रेडियो नेपालमा चाहिँ शेर्पा भाषाको कार्यक्रम गर्दै हुनुहुन्छ। विशेष गरेर अहिले पनि हाम्रो सङ्घ संस्था हाम्रो शेर्पा कम्युनिटीमा चाहिँ यो पत्रकारहरूले युज गर्ने शब्दहरू जुन प्रयोग गर्ने शब्दहरू छ नि, त्यो शब्दहरू चाहिँ ठ्याक्कै शेर्पा भाषा होइन, हामी त बुझ्नै सक्दैनौँ भनिरहेछ। त्यो भाषाहरू त्यो शब्दहरू चाहिँ तपाईँले त्यहाँ चाहिँ रेडियो नेपालमा चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ, कस्तो खालको शब्दलाई चाहिँ तपाईँले त्यहाँ स्थान दिनुभएको छ?
यो चाहिँ सुरुमा चाहिँ म भर्खर म पनि त्यहाँ पस्दाखेरि चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो, किनभने सबै प्रायः जसो पहिला हाम्रो अग्रजहरू सबै छो पर्नु भएकोहरू रहेछ होइन। मैले त छो परेको छैन, तर भाषा चाहिँ मलाई राम्रोसँग आउने, तर त्यहाँ पुग्दाखेरि धेरै शब्दहरू हाम्रो छेउमा रहेछ।
हजुर।
अब शब्द हामीले शेर्पामा रेगुलर युज नगर्नेहरू त सबै उसमा छेउबाटै लिएको छ।
हजुर।
अब हामीले उदाहरणको लागि लिँदाखेरि हामी सिलोन भन्छौँ, प्रधानमन्त्री भयो, सिङजिन भन्छौँ, राष्ट्रपति भयो होइन।
हजुर। हजुर।
त्यसरी लिँदाखेरि सुरुमा चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो भएको थियो। अनि उहाँहरूकै फेरि अग्रजहरूकै शब्दलाई नै हामीले फलो गर्नुपर्ने हुन्छ। अब रेगुलरको बोल्नेहरूमा चाहिँ के अरे त जुन म एउटा खुम्जुङ गाउँमा जन्मेर त्यहीँ हुर्केर मैले एसई भनौँ न, अहिलेको पहिलाको हो भने एसएलसी भन्नु पऱ्यो, अहिले चाहिँ एसई मैले त्यहीँबाट दिएको हो।
हजुर। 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 हजुर।
एउटा यो सन्दर्भमा अलिकति तपाईँलाई म यो पनि जोड्न चाहन्छु कि खुम्जुङ स्कुल चाहिँ सर एडमन्ड हिलारीले 1961मा बनाउनु भएको हो होइन।
हजुर।
त्यति बेलाको फर्स्ट एसएलसी दिने केटी म हो, त्यहाँबाट पहिलो एसएलसी दिने केटी नै म हो।
हजुर। हजुर। हजुर।
अनि त्यो भएको हुनाले अब त्यहीँ जन्मेर त्यहीँ हुर्केको हुनाले मलाई भाषा चाहिँ राम्रोसँग आउने भयो होइन।
हजुर।
अनि भएको हुनाले म रेडियोमा पसिसकेपछि चाहिँ मैले के गरेँ भन्दाखेरि अलिकति उहाँहरू अग्रजहरूले जुन फर्मेटमा समाचार बनाउनुहुन्थ्यो, कार्यक्रम चलाउनुहुन्थ्यो, त्यसलाई मैले बिगारेन।
हजुर।
बिगार्ने अधिकार मसँग पनि छैन होइन। पहिलाको अग्रजहरूले जसरी चलाउनु भयो हामीले अहिलेसम्म पनि त्यसलाई त्यो फर्मेटलाई हामीले त्यसरी नै लगेको छौँ होइन।
हजुर।
तर त्यहाँ पुगेपछि कुनै कुनै शब्दहरू चाहिँ जुन हाम्रो शेर्पा भाषामा सधैँ युज हुने शब्दलाई त किन छेउबाट बोल्ने त होइन।
हजुर। हजुर।
किनभने हामीले समाचार दिँदा कार्यक्रम गर्दाखेरि यस्तो सरल हुनु पर्यो कि सट्ट बोल्दाखेरि त्यो सुन्नेले पनि चट्ट बुझोस् के ए भरे पुगेपछि पो अनि यो भनेको के रहेछ भनेर एकछिन सोच्नु नपरोस्, एकदम सरल हिसाबले चट्ट दिनुपर्ने हुन्छ, जुन अब त्यो बहिनीलाई पनि थाहा भएको कुरा हो होइन।
बुझ्नुहोस्। हजुर। हजुर। हजुर।
अनि त्यो भएको हुनाले कति शब्दहरू चाहिँ मैले चाहिँ जुन हामीले शेर्पाले रेगुलर युज गरिरहेको शब्दहरू चाहिँ मैले त्यसलाई चाहिँ चेन्ज गरेको छु।
हजुर।
अनि त्यसपछि फिडब्याक कस्तो आयो भने शेर्पाहरूले चाहिँ होइन पहिला पहिला त अलिकति बुझ्दैन थियो शेर्पाको समाचारहरू, तर अहिले त धेरै बुझ्ने भयो, तपाईँले धेरै चेन्ज ल्याउनु भयो भनेर धेरैजनाले भन्नुभयो।
हजुर। हजुर। हजुर।
मलाई दुई तिनचोटि त त्यो हाम्रो लामा थुप्तेन हुनुहुन्थ्यो नि, पहिलाको लामा थुप्तेनले मलाई धेरै स्याबासी दिनुभयो कि तपाईँले त्यहाँ पुगेपछि तपाईँले शेर्पा भाषाको एकदम राम्रो राम्रो शब्दहरू राख्नुभएछ, खुसी लाग्यो, धन्यवाद भनेर भन्नुभएको थियो।
हजुर। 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 हजुर।
अनि त्यो भएको हुनाले त्यसरी हामीले चाहिँ अब हाम्रै रेगुलर युजमा नभएको शब्द जुन छेउबाट लिएकोलाई त त्यही राख्नु पर्यो, तर जति हामीले शेर्पा भाषामा छ त्यसलाई चाहिँ मैले चाहिँ त्यहाँ पुगेर मेरो आफ्नो हिसाबले गलत नहोस् होइन, तर गलत हिसाबले त त्यहाँ त युज गर्नु भएन, तर जुन हाम्रो समाजमा चलिरहेको त्यो शब्दहरूलाई चाहिँ मैले चाहिँ राख्ने कोसिस गरेर अहिलेसम्म सुनेको जुन के अरे प्रतिक्रियामा चाहिँ राम्रै प्रतिक्रिया छ।
हजुर। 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 भएन। हजुर। हजुर, विशेष गरेर शब्द प्रयोग गर्दै गर्दाखेरि अब त्यो शब्दहरू हाम्रो शेर्पा समुदायको शब्दहरू, त्यसपछि शेर्पाको एउटा पुर्ख्यौली पुस्तकबाट निकालेको शब्दहरू युज गर्दै गर्दाखेरि तपाईँ एउटा राज्यले नै सञ्चालन गरेको एउटा संस्था जुन रेडियो नेपालमा पनि काम गरिरहेको भएर कतिको गाह्रो छ यो ठ्याक्कै त्यो त्यसमै बसेर चाहिँ तपाईँले हाम्रो भाषाहरू प्रयोग गरेर चाहिँ उ गर्दा काम गर्दाखेरि त्यो भित्रको माहौल चाहिँ कस्तो छ, कतिको सहज छ?
हजुर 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 हजुर। जुन त्यहाँभित्र काम
हजुर, भित्र हजुर काम गर्दा चाहिँ।
गर्दाखेरि खासै त्यस्तो गाह्रो त छैन बहिनी, किनभने अब सबै आफ्नै आफ्नै हिसाबले काम गरिरहेको हुन्छ होइन।
हजुर। हजुर।
अब नेपालीको छुट्टै, इङ्ग्लिसको छुट्टै, आफ्नै भाषाहरूको जति चाहिँ एउटै कोठामा छौँ होइन।
हजुर।
अब रेडियो नेपालबाट अहिले जम्मा 25 भाषाबाट चाहिँ हाम्रो समाचार जान्छ, 24 भाषामा चाहिँ कार्यक्रम पनि जान्छ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ यहाँ अहिले हाम्रो रेडियो नेपालमा भएको चाहिँ नेवारी छ, एउटा नेवारी त बिहानै हुन्छ होइन, संस्कृति बिहानै छ।
हजुर।
अब दिउँसोको हाम्रोमा तामाङ छ, उर्दू अनि शेर्पा छ।
हजुर।
अब भर्खर भर्खर आएको छ दनुवार भाषा गरेर चारजना भाषा चाहिँ हामी एउटै कोठामा हुन्छौँ।
हजुर। हजुर।
तर हामी सबैजना एउटै जनजातिको भएर होला त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ भएको छैन बहिनी।
हजुर। हजुर। अब हामी कुरा गर्दै गर्दा तपाईँ त त्यहाँ जुन त्यो संस्थामा बसेर काम गर्दै गर्दा नै तपाईँले धेरै राजनीतिक परिवेशहरू फेरिएर त्यो अनुभवहरू पनि लिनुभयो।
हजुर हजुर
विशेष गरेर अहिले हामी सङ्घीयतामा रहिरहेका छौँ।
हजुर
यो नेपालको परिवेशमा चाहिँ शेर्पा भाषामै पत्रकारिता गर्ने, शेर्पा भाषामै नै समाचारहरू वाचन गर्ने, शेर्पा भाषामा नै समाचारहरू लेखेर प्रसारण गर्न कतिको सङ्घर्ष छ?
हजुर। सङ्घर्ष भन्दा पनि अब त्यहाँ सङ्घर्ष त सङ्घर्षै हो होइन।
हजुर।
अलिकति के भन्छ गाह्रो यो हिसाबले हामीले समाचार बनाएर पढ्नु र कार्यक्रम चलाउनु त गाह्रो त होइन, तर जुन राज्यले एउटा संविधानले हामीलाई चाहिँ एउटा अधिकार दिएको छ नि, आफ्नो भाषाको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि भनेर एउटा अधिकार दिएको छ, त्यो अधिकार चाहिँ हामीले युज गर्नुपर्ने चाहिँ हाम्रो एउटा कर्तव्य पनि हो र हामीले गर्नु पनि पर्छ।
हजुर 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 हजुर
तर जब अघि मैले भने जुन 25 भाषाबाट रेडियो नेपालमा कार्यक्रम र समाचार 25 भाषामा, कार्यक्रम 24 भाषामा जान्छ, तर त्यहाँ चाहिँ दुःखको कुरा के छ भने हाम्रो दरबन्दी छैन, थाहै हुने बाटो छैन।
हजुर हजुर
त्यो भएको हुनाले पनि अघि मैले भने जस्तै 10 जनाले छोडेर जाँदाखेरि इनकेस थाहै भएको भए त सायद हामी टिक्थ्यो होला नि, एक दुईजना त टिक्थ्यो होइन, तर थाहै नभएकै हुनाले उहाँहरूले आफ्नो भविष्य खोज्दै हिँड्नुभयो होइन।
हजुर ठिक थियो होला। हजुर हजुर
त्यो भएको हुनाले राज्य स्तरबाट पनि हामीलाई जनजातिको नाममा चाहिँ ठुल्ठुलो कुरा चाहिँ हुने, तर उहाँहरूलाई दिने अधिकारको कुरामा चाहिँ सधैँ हामीलाई चाहिँ पछाडि पार्ने।
हजुर
त्यो भएर अहिले जति पहिला पहिला 51 सालतिर भएको जति थाहै भएको छ, जुन अब भोजपुरी भयो, मैथिली भाषा भयो होइन, नेवारी भाषा, त्योमा जति थाहै छ, त्यसपछि चाहिँ अर्कोमा अब तामाङ, शेर्पा, अब दनुवार भयो, उर्दूको भयो, कुनै पनि थाहै छैन कि।
हजुर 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 हजुर
त्यो भएको पछि त राज्यबाट हामीलाई पछाडि पारेको त हो नि, नभए किन हाम्रो दरबन्दी खुलाउँदैन त?
हजुर
अब हामीले दरबन्दीको लागि दरबन्दी खुलाउनु पर्छ। पहिला चाहिँ दुईजना थाहै र एउटा करार भनेर दरबन्दी थियो अरे म जानुभन्दा अगाडि, तर पछि चाहिँ सबै काटेको रहेछ।
हजुर हजुर
तर त्यो कुरालाई हामीले कति राख्ने, मन्त्रीसम्म, सञ्चार मन्त्रीसम्म पनि गएर हामीले धेरै रिक्वेस्टहरू गयौँ, धेरै प्रोसेसहरू चल्यो, तर कहिले पनि त्यो सक्सेस भएन कि।
ए हजुर हजुर हजुर
त्यो भएर राज्यबाट चाहिँ हामी जनजातिहरूलाई चाहिँ एउटा देखाउने दाँत र ऊ भने जस्तै हुन्छ नि, त्यस्तो खालको अपहेलना चाहिँ भइरहेछ भनौँ न।
हजुर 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 हजुर।
हजुर
कुरा गर्दा गर्दै यो रेडियो नेपालमा जुन दरबन्दीको कुरा पनि आयो, तपाईँले त्यहाँ बसेर चाहिँ अब सञ्चार मन्त्रालयसम्म गएर तपाईँले सञ्चार मन्त्रीलाई समेत भेटेर कुरा राख्नुभयो।
हजुर हजुर
यो विषयमा हाम्रो जुन शेर्पा समुदाय, त्यसै गरी आदिवासी समुदायमा पनि अब आदिवासी जनजाति महासङ्घ छ, शेर्पा समुदायको नेपाल शेर्पा सङ्घ छ, त्यो संस्थाहरूले लिड गर्ने नेतृत्वहरूले चाहिँ यो विषयमा कतिको चासो दिएको पाउनुभयो तपाईँले?
हो। अब यसमा चाहिँ खासै हाम्रो शेर्पाहरूले, मैले अघि नै भने नि, जुन जनजाति आदिवासी हामी सबै एकजुट हुने हो भने, एकजुट भएर काम गर्ने हो भने सायद हाम्रो केही उपलब्धि चाहिँ हासिल हुन्थ्यो।
हजुर हजुर हजुर
तर हामी जनजाति बिचमा एकजुट त जस्तो मैले पाएन।
हजुर
जुन कि अब भनौँ न तामाङको जनसङ्ख्या त्यत्रो छ, शेर्पाको मिलौँ, दनुवारको मिलौँ, नेवारको मिलौँ होइन, सबैजना एकजुट आदिवासी जनजातिहरूको हाम्रो जति ऊहरू सङ्घ संस्थाहरू छ, तामाङको कितुकहरू त्यो संस्थाहरू कति छ, हाम्रो शेर्पाको संस्था कति छ, अरू जनजातिको सबैको होला नि।
हजुर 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 हजुर
एकजुट भएर हिँड्यो भने भोलि त्यो सरकारले हामीलाई जुन हाम्रो अधिकार पाउनु पर्ने हो त्यो अधिकार नदिइकन त सुखै छैन।
हजुर
तर हामी भित्रमै एकजुट त छैन।
हजुर
एउटा इक्जाम्पलको रूपमा हेरौँ न, पोहोर गुठीको कुरा चलाउँदा नेवारहरू एकजुट भएर मण्डला त्यहाँ के अरे मण्डलामा उनीहरूले जुलुस गर्दाखेरि गुठीको भाषामा बारेमा उनीहरूले एउटा पनि केही गर्नु सकेन।
हजुर हजुर
जुन हो त्यस्तै खालको चाहिँ एकजुट हुनु पर्यो कि, तर हामी भित्रमै एकजुट नभएको हुनाले चाहिँ खासै उपलब्धि चाहिँ हासिल हुन सकेको छैन।
हजुर।
हजुर
विशेष गरेर हामी पत्रकारिता क्षेत्रमै काम गरिरहेको भएर पनि यो अहिले जुन आदिवासीहरूको भाषा संस्कृति अधिकार हक हितको लागि गठन गर्ने संस्था र राज्यको स्तरमा बिचमा त हामी छौँ नि त होइन, जुन एउटा मध्यस्थकर्ताको रूपमा एउटा गाइडलाइनको ठाउँमा एउटा बाटो देखाउने ठाउँमा चाहिँ हामी पत्रकारिता छौँ।
हजुर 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 हो।
हाम्रो शेर्पा समुदायले चाहिँ विशेष गरेर यो विषयमा राज्यलाई जगाउनका लागि कतिको योगदान दिएको जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ साँच्चीकै भन्नुपर्दा म आफ्नो दिलदेखि भन्नुपर्दाखेरि अलिकति त्यसमा चाहिँ हाम्रो शेर्पा सङ्घ संस्थाहरूले चाहिँ अलिकति पहल गरिदिनु भएको जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
किनभने उहाँहरूले पहल गरिदिनु भयो ल, अब जुन कि एउटा हाम्रो माथिल्लो पोस्टमा भएको सङ्घ संस्थाको पोस्टमा भएको हरूको त एउटा न एउटा त राजनीति क्षेत्रसँग त सम्बन्धित छ नि उहाँहरू त होइन।
हजुर हजुर
अब सञ्चार मन्त्री आउँदाखेरि अथवा के अरे त्यहाँको मन्त्रीसँग त उहाँहरूको एउटा एउटा लिङ्क त हुन्छ नि।
हजुर।
अब काङ्ग्रेस आयो भने कोही बेला हाम्रो संस्थाको पोस्टमा काङ्ग्रेसको पनि माथिल्लो उसमा छ, एमालेको छ होइन, माओवादीको छ, एउटा न एउटा मन्त्री त फेरिरहेको हुन्छ। कोही बेला माओवादी आयो हुन्छ, कोही बेला काङ्ग्रेस, कोही बेला एमाले आयो हुन्छ। तर त्यति बेला उहाँहरूले पनि ल हाम्रो शेर्पाहरूको लागि चाहिँ यो चाहिँ यति चाहिँ गरिदिनु पर्यो है भनेर एउटा उहाँहरूले हामीले रिक्वेस्ट त गरौँ, रिक्वेस्ट गरेर उहाँहरूले सपोर्ट गर्नुभयो भने त्यहाँ चाहिँ हामीले केही गर्नु सक्थ्यौँ। तर त्यो नभएको हुनाले नै अहिलेसम्म जुन एउटा भनौँ न करारमा काम गरिरहनु पर्नेको अवस्था, झन् अहिले त मेरोसम्म चाहिँ मैले करारमा काम गरेँ भने त अहिले नयाँ आउनेहरूले सिप बेसिड भनेर राखेको छ कि। अब त्यसरी गर्दाखेरि अब कहिले पनि हाम्रो अब अहिले चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजन एक भएको छ, पिएचपीमा गएको छ। अब भोलि उहाँहरूले नियमावली बनाएर दरबन्दी खुल्यो भने त्यो थाहा छैन होइन। तर अहिलेसम्म चाहिँ हाम्रो दरबन्दी पनि छैन। अब हाम्रो सङ्घ संस्थाबाट अलिकति सपोर्ट चाहिँ नभएर पनि हो कि अहिलेसम्म पनि यतिकै अब के अरे करारमै काम गर्नुपर्ने अवस्था आएको चाहिँ।
हजुर, कुरा गर्दा गर्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसक्यौँ। विशेष गरेर एउटा महिला पत्रकारिता क्षेत्रमा, त्यो माथि पनि मातृभाषी पत्रकारितामा चाहिँ तपाईँ लागिरहनु भएको छ। एउटा महिला भएर तपाईँले यसरी काम गरेर अहिले यति लामो समयसम्म पार गरिरहँदाखेरि तपाईँको अनुभवलाई लिँदै अब नयाँ आउने जुन हाम्रो कम्युनिटी छ, विशेष गरेर अहिले त हिमाली क्षेत्रमा त्यो माथि शेर्पा समुदाय पनि अहिले सामाजिक कार्यमा महिलाहरू पनि धेरै आइरहेछ, तथापि पनि कतिपय महिलाहरू चाहिँ अझै पनि म विदेशमै जानुपर्छ, मैले उच्च शिक्षा चाहिँ विदेशमै हासिल गरेर म विदेशमै पिआर भएर विदेशकै कागज लिएर बस्नुपर्छ भन्नेहरू पनि छ। तपाईँले एउटा सुझाव दिनु पर्यो भने उहाँहरूलाई, जुन हामी अब तपाईँ हामी पछ्याएर एउटा मिडियामा आउने महिलाहरू, त्यसै गरेर अब नेपालमा चाहिँ केही अवसर छैन, विदेशै जानुपर्छ भन्ने महिलाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कार्यक्रमको मार्फतबाट सुझाव दिन चाहनु भयो भने
अब हुनु त मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्ने हो भने त मैले सकेसम्म आफ्नै देशमा बसौँ, आफ्नै देशमा बसेर केही सानोतिनो काम गरौँ भन्ने चाहिँ मेरो अब आफ्नो व्यक्तिगत उसबाट त हो होइन। तर पनि मैले अघि पनि एउटा कुराकै सिलसिलामा भने होइन, अब यहाँ चाहिँ हाम्रो एउटा शेर्पाको कल्चर नै एकदम महँगो छ। अब सानोतिनो भनौँ न इन्कमले हामीले त्यो सर्भाइभ गर्नु सकिँदैन। त्यसले गर्दाखेरि धेरैजना बाहिर जाने अवसर मात्र खोज्ने। त्यो माथि अहिले त अब एउटा त शेर्पाहरूलाई फेरि बाहिर जानु पनि अलिकति सजिलो पनि छ, शेर्पा भनेपछि अलिकति भिसा दिनु पनि सजिलो छ भन्छ होइन। त्यो हिसाबले पनि हो कि अब बाहिर जान खोज्छ। अब नेपालमै बसेर केही गर्नुपर्छ भन्दाखेरि कोही बेला त म पो गलत हुन्छु कि जस्तो पनि लाग्छ। जुन मैले त्यो सुझाव दियो भने ए यस्तो खालको भनेर भन्ने त्यस्तो पनि हुन्छ। अब भाइ बहिनीहरूलाई अब नयाँ आउने जेनेरेसनहरूलाई चाहिँ म के भन्छु भने विदेश जानुहोस्, तर विदेश गरेर त्यहाँ पढेर जुन आफ्नो योग्यता होइन बनाएर आएको हुन्छ, त्यसपछि चाहिँ आफ्नै देशमा फर्किनुहोस्, नेपालमा केही गर्नुहोस्, बरु थोरै कमाउनुहोस्, सुखी हुनुहोस् होइन। त्यही नै हो कि जस्तो लाग्छ।
लसे हामी कुराकानी गर्दा गर्दै अन्तिममा एउटा जुन हामी हिमाली परिवेशबाट, हिमालकै क्षेत्रबाट आएको, तपाईँ पनि अब सोलुखुम्बुबाट नै प्रतिनिधित्व गरेर मिडिया क्षेत्रमा आउनुभएको भएर पनि अहिले विशेष गरेर अन्तर्राष्ट्रिय स्तरमा भएको विभिन्न कामहरूले, कारणहरूले चाहिँ अहिले हिमाली क्षेत्रमा जुन जलवायु परिवर्तन आएको छ, जलवायु परिवर्तनको कारण चाहिँ इफेक्टिभली अब विशेष गरेर हाम्रो हिमाली क्षेत्रमा नै परेको छ। यो चाहिँ पत्रकारिता क्षेत्रबाट र राज्यको क्षेत्रबाट यसलाई अलिकति जलवायु परिवर्तनलाई पनि अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कसरी अगाडि बढ्यो भने ठिक हुन्छ कि जस्तो लाग्छ तपाईँलाई?
अब यो जलवायु परिवर्तनले त अब हाम्रो हिमाली क्षेत्रहरूमा त धेरै नै असर परेको छ होइन। अब पहिलाको समयमा भने जाडो महिनामा पुस माघमा हिउँ परेर हामीले अब खमुचे भन्छौँ नि, अब त्यत्रो ठुलो हिउँ पर्थ्यो होइन, के अरे गाह्रो हुन्थ्यो। त्यति बेलाको बुढाबुढीहरू भनौँ न, उहाँहरूले हाम्रो बाबा पगाहरूले ए अहिले त अब खमुचे हिउँ पर्छ है, अब चाहिँ खानेकुराहरू चाहिँ एकदम व्यवस्थित, दाउराहरू व्यवस्थित राख्नुपर्छ भनेर जम्मा गर्नुहुन्थ्यो नि त। अब अहिले आएर यो जलवायु परिवर्तनले ठुल्ठुलो राष्ट्र, विकसित राष्ट्रहरूले गर्दाखेरि हाम्रो जुन हाम्रो अविकसित राष्ट्रहरूमा चाहिँ एउटा जलवायु परिवर्तनको ठुलो प्रभाव परेछ। अब हिउँ पर्नु पर्ने टाइममा नपर्ने, पानी पर्नु टाइममा नपर्ने, हिउँ पर्नु पर्ने टाइममा नपरेर जुन पानी पर्ने ठाउँमा हिउँ पर्ने होइन।
हजुर
अब अहिले चैततिर पो खुम्बुतिर हिउँ परिरहेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि एकदमै ठुलो असर परिरहेछ। अब हिमालतिर भनौँ भने अहिले हिउँ छैन होइन, कालै ऊ देखेको छ।
हजुर
अब यसलाई चाहिँ हामीले अलिकति सञ्चार माध्यममा हामी रहँदाखेरि चाहिँ अब हामीले जुन एउटा न्युज, साधारण न्युज पढिदिएर एउटा कार्यक्रममा यस्तो यस्तो हुन्छ है भनेर सुनाएर मात्रै यसलाई सम्भव होला जस्तो लाग्दैन।
हजुर हजुर
अब यसको लागि साँच्चीकै जलवायु परिवर्तनको लागि चाहिँ हामीले आवाज उठाउने हो भने चाहिँ सबैतिर हामीले हिमाली क्षेत्रतिर गएर जुन एउटा प्रोग्रामै लिएर गएर जलवायु परिवर्तनको असर चाहिँ यस्तो छ है, यसलाई चाहिँ न्यूनीकरण गर्नुले हामीले चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर एउटा जनचेतना फैलाउने कार्यक्रमहरू नै गर्नु सक्यो भने चाहिँ अलिकति सम्भव होला कि।
हजुर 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 हजुर।
हजुर
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
विशेष गरेर अब धेरै लामो कुराकानी भयो, तैपनि यो कुराकानीको क्रममा नआएको र विशेष गरेर तपाईँले अब यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ मैले यो कुरा चाहिँ भन्नै पर्छ है भन्ने खालको केही कुराहरू छ भने चाहिँ तपाईँले राख्न सक्नुहुनेछ।
हजुर। ए हजुर, तुझे अब खास त कुरा धेरै त आज अब आङ सोनाम याङजीको क्वेसनबाटै आयो होइन।
हजुर
एउटा चाहिँ म अहिले हाम्रो आउने नयाँ जेनेरेसनका नयाँ भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि अलिकति तपाईँहरूले पनि मिडिया क्षेत्रमै लाग्ने हो भनेर जर्नलिजम जुन पढिरहेको छ होइन, अघि मैले भनेअनुसार मेरो चाहिँ जर्नलिजम होइन, मेरो सब्जेक्ट चाहिँ एजुकेसन नै थियो, तर बाध्यतावश अर्कै वेबाट म के अरे मिडियामा लागेँ भनौँ न।
हजुर हजुर हजुर
त्यस्तो कुरा अब नयाँ आउने भाइ बहिनीहरूले साँच्चीकै मिडियामै लाग्ने हो भने चाहिँ अलिकति राम्रोसँग जर्नलिजम विषय नै लिएर अध्ययन गरेर त्यही अनुसारले अब शेर्पा भाषाकै एउटा त्यो माध्यम नखोजेर अरू मिडिया जस्तै इङ्ग्लिसमा छ अहिले होइन, के अरे नेपालीमा छ, राम्रो राम्रो स्कोपहरू छ त्यो भित्र पनि, त्यसलाई नै फोकस गरेर म माथिसम्म पुग्छु भनेर एउटा भित्रदेखि नै सोचेर पढ्नुभयो भने चाहिँ अलिकति बेटर हुन्छ कि होइन।
हजुर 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 हजुर
तर खालि अलिकति थोरै अलिकति मिडियामा लाग्छु अनि त्यसपछि यस्तो भनेर हल्का रूपले चाहिँ नलिकन नै साँच्चीकै पढ्ने हो भने दिलदेखि नै पढेर आउनुभयो भने मिडिया क्षेत्र पनि त्यस्तो नराम्रो होइन होइन।
हजुर हजुर
शेर्पामै लाग्नुपर्छ भन्ने होइन, नेपालीमा छ, इङ्ग्लिसमा छ, अरू अरू स्कोपहरू पनि धेरै छ मिडियाको थ्रुबाट पनि। त्यसले गर्दाखेरि राम्रोसँग त्यसरी पढेर आउनुभयो भने अझै बेटर हुन्छ कि होइन।
हजुर हजुर।
लसे
एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो यो हिमाली आवाज कार्यक्रमलाई तपाईँले समय दिएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै
हजुर। ए हुन्छ। अनि मलाई पनि अब हिमाली आवाजमा आएर दुई शब्द बोल्नको लागि यति मौका दिनुभयो आङ सोनाम याङजी अनि सम्पूर्ण टिमलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
तपाईँहरूको कार्यक्रम सधैँ यसरी नै सफल रहोस्, शुभकामना पनि छ। ल थुचे।
हिमाली आवाज कार्यक्रममा आज हामीले विशेष गरेर विगत लामो समयदेखि रेडियोमा कार्यरत, विशेष गरेर शेर्पा भाषामा नै समाचार वाचन र कार्यक्रम सञ्चालन गरिरहनुभएका मिङमा लामा प्रधानसँग हामीले विशेष कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझ राम्रो बनाउनका लागि के गर्न सकिन्छ? यहाँहरूको तर्फबाट पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ, जसको लागि यहाँहरूले indigenoustelevision@gmail.com र इन्डिजिनस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि तपाईँले सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै शेर्पा समुदाय र विशेष गरेर हिमाली आदिवासी सँगसँगै पर्यटन र पर्वतारोहणसँग सम्बन्धित रहेर कार्यक्रमहरू लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सोनाम याङजी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त थुची टासिदिले।
हिमाली आवाज।